So hello and good morning everyone, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ साथीहरू। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। अनि आज पनि म आइसकेको छु सुटिङमा। मेरो भ्लग चाहिँ प्रायः सुटिङकै कन्टेन्ट हुनेछ साथीहरू, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि आज चाहिँ हामी यहाँ आएर पनि लुगा लगाएर पनि मेकअप गरेर पनि यताउता डुलेर नै बसिसक्यौँ। ठ्याक्क अहिले चाहिँ बज्नु भन्नुपर्दा 11 बजिसकेको छ साथीहरू। अनि हाम्रो चाहिँ यति बेला नास्ता खाने बेला भएको छ। म चाहिँ भर्खर फुर्सद पाइरहेको छु क्या, भर्खर मलाई फुर्सद भइरहेछ, त्यही भएर म चाहिँ भ्लग स्टार्ट गर्दैछु। धेरै अल्छी भएको छ नि त आजभोलि। अनि आज हाम्रो भ्लग के अरे आज हाम्रो यहाँ सुटिङमा चाहिँ खिर रहेको छ साथीहरू। यस्तो दामी, मलाई चाहिँ भ्लग नगरौँ भनेको हो, यस्तै बनाउँछ। अस्ति नै हामी खिर खाएको थियो, अचार पिरो पिरो बनाएको थियो क्या खिर। पाए मलाई भ्लग बनाऊँ जस्तो लाग्यो, त्यही भएर बनाइदिएको।
चटपटी कतै रहन्छ।
अहिले आउँछ अरे। यस्तो मिठो क्या साथीहरू खिर, लास्टै मिठो।
अनलाइन हुन्छ कि के थाहा।
Wow, so nice guys. अब खाजा खानुपर्ने हुन्छ। अनि हाम्रो ड्रेस चाहिँ म देखाउँछु तपाईँहरूलाई। यो के ड्रेस अरे अर्चना? लुङ्गी र सर्ट। आज टोटल लुङ्गी डान्स
म्युजिकमा नि लुङ्गी छ, लुङ्गी लुङ्गी भन्छ।
हो केटाहरूको। अनि आज दुर्गेश थापा होइन सिङ्गर,
सिमरन परियार पनि हो। सिमरन परियार हो। अनि दुर्गेश थापा जस्तो छ तर होइन।
दुर्गेश थापाको स्वर होइन नि? होइन, मैले दुर्गेश थापा जस्तो सुने। केहीजना जातिहरू मजाले नाचिन्छ लुङ्गी उठाइ उठाइ। अब खाना सरी नाच्दा खान्छु, त्यसपछि भिडियो गर्छु साथीहरू। मलाई धेरै भोक लागिसक्यो। ल साथीहरू, हामी चाहिँ सुटिङ स्पोट उतै माथि भनेको थियो, तर त्यहाँ माथि होइन रहेछ। हामी चाहिँ नास्ता सास्ता पनि खान दिएनन् भनेर म भन्दिनँ। नास्ता सास्ता मजाले फटाफट खाएर हामी चाहिँ तल जान लाग्छौँ। खोइ तल पार्क छ भन्ने सुनेको थिएँ, तल कतातिर पार्कमा हो। अब यो ड्रेसमा नयाँ के डिजाइन इन्क्लुड भयो भन्दाखेरि सल चाहिँ यसरी
यसरी।
यस्तो त म आएको छु, के गर्नु गाह्रो छ साथीहरू हामीलाई। लुङ्गी फेरि यस्तो भए कसरी यस्तरी कसरी लाउने हो, कतातिर हो। My God, ल छिटो आऊ तिमीहरू चाहिँ झुन्डेर छिटो आउन अर्चना। अब कहाँनिर हो म एकछिन देखाउँछु साथीहरू लोकेसन, because घाम पनि यति धेरै लागिरहेको छ। बिहानभरि पानी परेको थियो नि त, यसो घाम चर्किनलाई पो बिहानभरि पानी परेको छ आखिरी। हँ
अब थियो नि बसमा।
हो र, लाल पनि पागल। साथीहरू घाम पनि चर्को। अब एकछिन देखाउँछु म चाहिँ लोकेसन कहाँ हो भन्दाखेरि जाने अब, किनकि मोबाइल तात्तिन्छ फेरि घाम फुट्न आँटिसक्यो। यहाँको चाहिँ यस्तो छ साथीहरू बाटोहरू। यहाँ चाहिँ फर्स्ट टाइम आएको म चाहिँ। यहाँ एउटा स्कुल पनि रहेछ, कस्तो राम्रो स्कुल। हाम्रो चाहिँ यहाँ रुमाल बाँध्ने कार्यक्रम चल्दैछ साथीहरू। यो सल चाहिँ यसरी बाँध्नु पर्दो रहेछ, सबले बाँधिसके।
लेफ्ट साइडमा त फुर्का पार।
मैले भने भन्दाखेरि कहिले के भन्छ यिनीहरू त।
मिल्यो त, कस्तो राम्रो भयो त।
बिरामी देख्छ त्यसरी त।
फाइनली मेरो पनि बाँधिसकेको छु रुमाल। अझै पनि यहाँ कार्यक्रम हुँदैछ, बाँध्ने कार्यक्रम। हाम्रो आजको सुटिङ चाहिँ पूजा भएर स्टार्ट भएको छ साथीहरू। गाइस 11:30 बजे चाहिँ हाम्रो सुटिङ स्टार्ट हुन लागिरहेको छ यहाँ यस्तो घाममा। म त त्यहाँ पार्कतिर होला छारीमा भनेको त्यस्तो घाममा टलटला पुरो घाममा यहाँ यो त नाच्नु परिरहेछ। ए भगवान्, तातो भएर मर्नु आँटेछ। गर्मीले मोबाइल कहाँ राख्नु पनि थाहा छैन। मोबाइल चाहिँ कहाँ राख्नु? वाउ साथीहरू, कस्तो राम्रो डुङ्गा बस्नु पैसा लिन्छ होला होइन के के फ्रीमा हो। सो गाइस एक टेक सकेर चाहिँ हामी बसिसकेको छौँ। त्यहाँ केटीहरू चाहिँ पुरा आफ्नो कस्तो भिडियो आयो भनेर हेरिरहेको छ। कस्तो आएछ, राम्रो नाचेको रहेछ तिमी। सबजना हेरिरहेको छन् आफ्नो भिडियोहरू। यस्तो गर्मी छ, यस्तो गर्मी भएर म चाहिँ मर्न आँटेछु क्या। गड फेरि के कता हुने, त्यही घाम मात्रै हुने होला, अरू जे जस्तो भयो भने। साथीहरू अहिले चाहिँ हाम्रो यहाँ सुट भएको थियो, अब चाहिँ यहाँ हुनेवाला छ। म चाहिँ मोबाइल राख्नेवाला छु, because mobile धेरै तातेर राख्ने ठाउँ छैन, त्यही भएर। सो गाइस अहिले चाहिँ हाम्रो त्यहाँ पनि टेक सकेर यसो कहाँ गएँ, यसरी नाच्न लागेको छौँ यहाँ माथि काल्ना काल्नामा, यस्तो काल्ना काल्नामा।
ओहो वाह, यस्तो स्टेप छ यहाँ, यसरी बसिरहेछ। अरू टिमहरू यसरी बसिरहेछन्, हातै भ्याउँदैन।
म त्यस्तो यस्तो गरेको त यस्तो।
यहाँ खोला छ साथीहरू, त्यही पनि के गर्नु, घाम छ धेरै। ल खतरा। गाइज अब चाहिँ हामी नयाँ स्टेप सिक्दैछौँ, नयाँ स्टेप सिक्दैछौँ। म देखाउँछु तपाईँहरूलाई स्टेप कस्तो छ हाम्रो। खै त गर्दैन नि त कसले। ए सिकिरह भर्खर। अब चाहिँ हाम्रो मोही खाने पालो भएको छ साथीहरू। तँलाई मैले के थाप्नु, दाब थाप।
खोइ त अरू मान्छे।
ल मोही आयो, मोही आयो। ल मोही हाल्नु, मोही खाम मोही। अब गुले होइन त, एक चम्चा चिनी हाल्दा अस्ति मैले मोहीमा। गाइज मोही गुल्ले हुन्न मलाई थाहा थिएन, तर मलाई गुल्ले भएन। नुहाम क्या है, चिसो भयो, मैले मुख धुम क्या हो।
हजुर कति बाटी होइन यहाँ छ।
के भयो? ल साथीहरू सबजना मोही खाएछन् मस्तले। सो गाइज सबै जस्तो पिरो भयो क्या। फाइनली साथीहरू यो लुगाबाट चाहिँ छुटकारा मिल्न लागेको छ। हामी अब ड्रेस चेन्ज हुन लागेको छ। यो यस्तो कबाडी यो धोती के हो यो। अनि अब चाहिँ हाम्रो साडी भनेको छ। फटाफट गर्दा राखौँ, तर खै कतिखेर के पो हुन्छ। आज नि दुईवटा सुट भन्ने कुरा चलिरहेको छ कि साथीहरू, त्यही भएर हामी हतार हतार गरिरहेको। यस्तो गरिम भएको छ, पिरो पनि भएको छ, गाह्रो पनि भएको छ। सो गाइज हामीले चाहिँ ड्रेस चेन्ज गरेर आइसक्यौँ। अब साडीको पालो। यो चाहिँ अर्कै गीत रहेछ। अर्को गीत चाहिँ अलिकति सकिसक्यो प्रायः, अब सक्यो भनौँ, अलिकति मात्र बाँकी छ। अब यो अर्कै गीतको पालो। अब अर्कै गीतको सुट हुँदैछ यहाँ। इस। सो गाइज अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3:15 भइसकेको छ। अनि हाम्रो टेकमा पनि दुई टेक सक्यो। ए सरी गाइज, यो साडीमा पनि दुई टेक सक्यो। अनि अब चाहिँ हाम्रो खाना खाने पालो भएको छ यहाँ बल्ल तल्ल। यस्तो भोक लागेको छ मलाई त।
लाग्दैन, अलिक छिटो हुन्छ भनेर।
यो कति लामो छ त्यो अनुसारले हुन्छ। अब त्यही हो साथीहरू, अब दुईवटा सुटिङ रहेको छ। अर्को भएको भए सकाएर हामी घर गइरहन्थ्यौँ कि दिएर आनन्दले है। अर्को अहिलेको मात्र सुटिङ भएको भए क्या होइन, दुईवटा भएर अलिक हो
अब दुई टेक छ बाँकी। त्यही भने होइन, चार चार टेक छ भने होइन।
त्यस्तो भने जस्तो खै के हो। त्यो साथीहरू छिटो भए त हुन्थ्यो। तर कस्तो राम्रो देखिरहेको छ सबजना निलो साडीमा। अब खाना खाना पर्ने हुन्छ, भोक लागिसक्यो। गीत चाहिँ यही हो साथीहरू, झ्याउ लाग्यो मलाई त, गीतै मन नपऱ्यो हो कि स्वरै मन नपऱ्यो। सो गाइज फाइनली हाम्रो खाना चाहिँ थपेर आइसकेको छौँ। हामीहरू चाहिँ खाना खान लागेको छौँ। आज हाम्रो खाना यो दाल, पापड, काँक्रो, अनि यो मासुको चाहिँ अचार रहेको छ आज, तरकारी होइन अचार, यो अचार रहेको छ। यहाँ स्टार्ट भइसक्यो सबैजना खाइल साथीहरू, लास्टै भोक लागिसक्यो। सो गाइज हामीले चाहिँ खाना खाएर पनि एक टेक दुई टेक लिइसकिसक्यौँ। मैले चाहिँ भर्खर भ्लग गर्दैछु because खाना पनि त्यही फटाफट गर्नु पऱ्यो, त्यही भएर ढिला भइसक्यो। अर्को पनि टेक छ हाम्रो यहाँ, अर्को रिहर्सल पनि गराइसक्यो, फटाफट हुँदैछ कामहरू चाहिँ। ल साथीहरू फाइनली यो ड्रेस पनि चेन्ज हुन लागेको छ हाम्रो। अब आमा कस्तो फोहोर यहाँ, आज त म चप्पल लगाएको छैन, खाली खुट्टा यता र उता दौडिरहेको छु म चाहिँ। अब यो पनि लुगा चेन्ज, अब अर्को लुगा छ, अर्को लुगा चाहिँ के हो?
आमामा लेङ्गा त के मार्लिङ जस्तै छ त।
ए यो लेहेङ्गा अस्ति मैले लगाएको यार, मैले सबै लगाएको लुगाहरू मात्रै छ, मैले नलाएको केही पनि छैन यार साथीहरू। अब लुगा लाउनुपर्छ। सो गाइज हामी चाहिँ अर्को लोकेसनमा आएर पनि हाम्रो यहाँ ड्रेस चेन्ज गरेर आएर पनि हाम्रो एक टेक भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ सब। मैले चाहिँ अगाडि अलिक थोरै क्लिप राखिसकेँ, सबजना यहाँ बसेर सिरियसली भन्नुपर्दा मलाई जोगी जस्तो लागिरहेको छ है, तर होइन, सबलाई राम्रो देखिरहेछ। अझै कतिवटा सिन छ थाहा छैन साथीहरू। जाडो हुन लागेछ। लेङ्गा हो चाहिँ यो चाहिँ ड्रेस लेङ्गा हो।
भीगी भीगी रातों में मीठी मीठी
चाहिँ काली अब डढेर कालै भएर मर्न आँटिसक्यो।
अब नजाने भन्यो अनि जहिले आउँछ।
अब 2 दिन छ नजाने। ल त्यही हो साथीहरू, अब म चाहिँ थोरै क्लिप राख्छु भने मोबाइलमा चार्ज पनि थिएन, यो पावर ब्याङ्क बोक्दै चार्ज गर्दै हिँडिरहेको छु। टेक टेक खरा फटाफट टेकहरू भइरहेछ। सकेसम्म सानो सानो क्लिपहरू राख्दै गर्छु, हेर्दै गर्नु होला।
चार्ज छैन।
ल साथीहरू, अब हाम्रो यहाँ पनि सुट सकेर हामी जाँदैछौँ अर्को ठाउँमा। कता हो त्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउने छु, त्यो त मलाई पनि थाहा छैन। सो गाइज, हाम्रो टेक चाहिँ अहिले यहाँ बज्रबाराहीमा हुन गइरहेको छ। तर हामी चाहिँ बस चढेर बज्रबाराही आइसक्यौँ। अनि हामी चाहिँ हाम्रो अङ्कलको मिठो चटपट खान आएको। सकिन लाग्यो चटपट चाहिँ मिठो हो, अमिलो च्वास्सै पारेर।
चस्स परेर म यो खाँदै गर्छु ल।
पानीपुरी चटपटी यति खाइसक्यो होइन, तर पनि नपुगेर फेरि खाएको आयो हामीलाई।
खतरा छ साथीहरू है।
कहाँ हाम्रो गीत त
सो साथीहरू, टक्क परेर पानीपुरी चटपटे यस्तो टक्क त्यो मिठो मिठो पानीपुरी चटपटे खाएर नाच्न नसक्ने तालले पेट फुट्ने तालले खाएर अब हामी जाँदैछौँ सुटतिर।
नाच्न नसक्ने पाराले खाइदियो।
हामी त अझै अर्को पनि लुगाको बाँकी छ साथीहरू।
अब जाडोमा झन् हो छोटो
अघि हामीले उयो अर्को सुट पनि भइरहेको छ नि त है यहाँ। अनि जुन बिहान ऐना फर्स्टमा लगाएको ड्रेस थियो त्यो केटाहरूको जस्तो धोती के के हो त्यहीवाला ड्रेस पनि रहेको छ साथीहरू। त्यसमा 2-3 टेक बाँकी छ। अब त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। यस्तो केही देख्नु भएको छैन होला सायद तपाईँहरूले। ओ my God साथीहरू,
मैले पनि देखाएको छैन।
ऊ अर्को ठाउँमा पनि सुटिङ हुँदो रहेछ, देखेको छ कि तपाईँहरूले देख्नु भएको छैन है, वहाँनिर एउटा सुटिङ हुँदैछ। सो गाइज, अहिले चाहिँ 9 बज्न आँटिसक्यो रातिको।
के रे तैँले मामला गर, मैले अस्ति के वार्निङ दिएको थिएँ?
हाम्रो सुट चाहिँ सकेको छैन, एक टेक भर्खर स्टार्ट भएर सकेर अनि हामी चाहिँ चिया खान लाग्यो।
म बोल्छु के
हाम्रो केटीहरू सबजना चिया खान लाग्छन्।
सम्झिरहेको मलाई सेलाइसकेको थिएँ तर आन्टी भोलि हामीसँगै सुटिङ हो। म मा यसलाई नकरा भन्छु कुच्चा कराउँछ है।
पिए ल ओए नुन चिनी लाएन, चिनी लाहा नुन लाहा लासे।
मैले यो भाषा बुझेको भए नि तँलाई मैले यस्तो हालेँ।
ल साथीहरू, फाइनली यो ड्रेसको चाहिँ खत्तम भइसकेको छ एउटा सुटिङ, अनि अर्को बाँकी छ, मतलब अर्को ड्रेसको बाँकी छ जुन हामीले फर्स्टमा लगाएको थियौँ। त्यो 2-3 टेक सकेपछि हाम्रो सुटिङ सक्यो। अनि अहिले चाहिँ साथीहरू कति बज्यो? 10 बज्यो,
9-11 भयो।
9 9:15 भइसक्यो साथीहरू। अब हामी चाहिँ बसमा जाँदैछौँ ड्रेस चेन्जको लागि। त्यही हो, यहीँ छौँ अहिलेसम्म पनि। छिटो हुन्छ भनेर सुट होइन, भोलि पनि सुटिङ छ साथीहरू, गाह्रो छ मलाई।
भोलि सुट छ, पर्सि सुट छ।
ल साथीहरू, फाइनली हामी चाहिँ लुगा लाएर फेरि आइसक्यौँ फर्स्टकै गेटअपमा।
कपाल नबाटा
ए अँ बाट्ने, ल फर्स्टकै गेटअपमा आइसक्यो।
नबाट्नु बाट्नु पर्दैन।
अब हाम्रो टेक चाहिँ स्टार्ट हुन लागेको छ। लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्सवाला त्यही छ होइन गीत पनि, लुङ्गी डान्स लुङ्गी डान्स।
ल भोलि आइज है, आउनु
अब स्टार्ट हुन्छ एकछिनमा।
म त आन्टी
उहाँ छन् हाम्रो मोडल, अनि उहाँ चाहिँ हाम्रो मोडल सर। यहाँ हाम्रो स्टार्ट हुन लागेको छ साथीहरू। जाम। सो गाइज, अहिले चाहिँ ठ्याक्कै 11 बजिसक्यो। हाम्रो सुट चाहिँ खत्तमै हुने नामै लिएको छैन अहिलेसम्म। यस्तो झ्याउ भइसक्यो, मलाई यस्तो गाह्रो भइसक्यो। भोलि पनि सुटिङ रहेको छ, झन् त आज छिटो सकिन्छ, मतलब अहिले त सकिन लागेको थियो, त्यसै लाएर झन् छिटो हुन्छ भनेको यस्तो ल्याङ भइरहेको छ। हेर्नु न अहिलेसम्म फेरि झन् के गरे हो यहाँ ल्याङ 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 स्टार्टै भएन, सबजना बसिरहेछन् यस्तरी, देख्न सक्नुहुन्छ। गाह्रो छ साथीहरू हामीलाई घर जान, यहाँबाट जान घर जान आधी घन्टा लाग्छ, अब त्यहाँबाट घर जानलाई 1 घन्टा लाग्छ। एक दुई चाहिँ यत्तिकै बज्छ क्या जहिले पनि। गाइज फाइनल्ली कति बज्यो भन्दाखेरि 11:15तिर 11:30तिर बल्ल बल्ल हाम्रो टेक सक्यो। त्यही पनि त्यहाँ 8-9 जना केटीहरूको लिँदैछ, अनि हामी पछाडि बसिरहेको थियौँ। अनि हामीलाई चाहिँ जाऊ भने हामी जानु पऱ्यो भने चाहिँ नास्ता सास्ता खाएर जाऊ भन्छ। म त मलाई घर पुऱ्याइदियो हुन्थ्यो पहिला, म केही खाँदिनँ, फटाफट घर जानु पाएको भए आनन्द हुन्थ्यो भनेको साथीहरू। खैन यस्तै हुन्छ भनेको दिमाग खराब।
आज त मैले छिटै सकिन्छ किनकि दिउँसोदेखि एकदम फटाफट फटाफट स्टार्ट भइरहेको थियो नि त। अनि गानाहरू पनि धेरै थिएन भन्दै थियो नि त, त्यही भएर अनि छिटो सकिन्छ होला भनेर मैले सोचिरहेको थिएँ। तर यत्रो 11-12 बज्ला भनेर चाहिँ कसैले पनि सोचेको थिएन क्या आज। त्यही माथि यो लुगा फेरि चेन्ज गरी गरी अब त्यही एउटा भयो त ल अलिकति भए नि आश हुन्थ्यो, फ्याट्ट सक्यो भन्ने। फेरि यो लुगा लगाएपछि त टाइम वेस्ट, कति वेस्ट। फेरि गाडी घुमायो घुमायो कति ठाउँमा ठाउँमा टेक्लियो कि यहाँ बस्यो घरि के को सिन छ घरि के को सिन छ भनेर लास्टै झुर भयो थियो साथीहरू। अब चाहिँ हामी फटाफट लुगा फेर्न जान लागेको छौँ।
यो भित्रको चाहिँ
लुगा फेर्नु पर्ने हुन्छ अनि त्यसपछि घरको लागि निक्ल्नु पर्ने हुन्छ।
आज हामी मुस्ताङ जाँदैछौँ।
केटाहरू सबै मुस्ताङमा। सो गाइज, रातिको 11:30 बजे चाहिँ हाम्रो नास्ता खाने पालो भएको छ। घर जानुभन्दा अगाडिको नास्ता हो यो चाहिँ। टक्क पारेर सबै सुटिङमा हुन्छ, यहाँ पनि रहेको छ, तर यहाँ अलिक स्पेसल रहेको छ because यहाँ चाहिँ अन्डा मिसाइएको छ। अरूमा चाहिँ अन्डा केही पनि हुँदैन, यहाँ चाहिँ अन्डा सन्डा टक्क पारेर राखेको छ। म चाहिँ यति थोरै लिटिल बिट यति खान्छु।
अचार नि मिठो।
अचार मिठो छ, कस्तो लाग्यो? कस्तो छ गाइजहरू? गाइज यिनीहरूको फेस हेर्न सक्नुहुन्छ, निन्द्राले लोट भएर यहाँमा कसम कस्तो बिचरा माया लागिसक्यो मलाई। गाह्रो छ, अब खानुपर्ने हुन्छ। मिठो छ साथीहरू, मैले चाहिँ टेस्ट गरिसकेँ। गाइज ठ्याक्क 12 बजे चाहिँ मेरो बस हिँडेको छ यहाँबाट सुटिङबाट। सुटिङ सकाएर सामान सामान राखेर खाजासाजा खाएर अब चाहिँ बागबजार जानुपर्ने हुन्छ, त्यहाँदेखि घर जानुपर्ने हुन्छ ड्राइभ गरेर साथीहरू। त्यही हो, गाडी चाहिँ हिँडिसक्यो। सो गाइज फाइनली चाहिँ घर पुगेँ म। मैले चाहिँ भ्लगै गरेन because यस्तो ल्याङ भयो कि जहिले पनि म त्यही कुरा भनेर आउँछु। सबैजना त्यत्रो 17-18 जनाको इनड्राइभ आयो है, मेरो एक्लैको इनड्राइभ नआएर तनाव भने कि एक्सेप्ट गर्छु ती 4-5 जना त क्यान्सल गरेर फेरि बल्ल तल्ल एक्सेप्ट गरेर अब चाहिँ 1 बजे 1:30 बजे म घर पुगेको छु साथीहरू। मेरो यस्तो बिजोग छ। यहाँहरू मम चाहिँ यहाँ सुत्नु भएन क्या, सुत्नु भएन त्यही हो साथीहरू। अनि आज दुईवटा सुटिङ थियो, त्यही भएर अलिकति गाह्रो भयो हजुरहरूलाई। अर्चना चाहिँ अहिले आएको छैन, मभन्दा अगाडि बाइकमा चढेकी मान्छे अहिलेसम्म पुगेको छैन थियो। हामी चाहिँ फटाफट आयौँ। त्यही हो साथीहरू, हजुरहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। भेट्ने अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल राख्नु होला, स्वस्थ रहनु होला। Bye bye, take care, good night, lots of love guys.